म र साथी यहाँनिर घाम ताप्दैछौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ, घाम पुरै मस्तको छ आजको घाम। यहाँनिर माथि चाहिँ के अरे, यो पनि होस्टेल हो, हाम्रो होस्टेल, त्यो पनि होस्टेल नै हो।
म एउटा कुरा भन।
भनौँ न।
हामी त छतमा आएर घाम तापिरहेका छौँ, त्यहाँ हेर त, ऊ माथि छानामा चढेर घाम तापिरहेको छ, यतिको चिसो छ है काठमाडौँ।
काठमाडौँमा कतिसम्म चिसो छ यहाँ हेर्न सक्नुहुन्छ। ऊ माथि त्यो सिजिआई सिटमा बसेरसम्म सुतेर त्यहाँनिर घाम तापिरहेछ मान्छेहरू, घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ। र अहिलेको नजारा यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ अपार्टमेन्टहरू अनि तल पनि कोलोनीहरू छ, यहाँनिर कोलोनीहरू बनाएको रहेछ। सब एकदम सेटलमेन्ट छ, राम्रो छ। काठमाडौँ भनेपछि कस्तो लाग्यो दोस्त तिमीलाई, कस्तो लागिरहेछ?
काठमाडौँ भनेपछि अहिले फिलहालमा भनौँ भने पल्युटेड सिटीमा नम्बर 1 काउन्ट आउँछ। र यसलाई नै संरक्षण गर्यो भने चाहिँ हामी जस्तो नेपाल जस्तो छ नि, भनौँ भने सौन्दर्य,
हरियो वन नेपालको धन जस्तो भन्छ होइन,
जस्तो नेचुरल ब्युटी अफ नेपाल भन्छ, त्यो कुरा हामीले यहाँ संरक्षण गर्न सकियो भने चाहिँ नेपाल पनि हाम्रो अन्त देशभन्दा कम चाहिँ छैन है।
छैन, धेरै नेचुरल रिसोर्सेसहरू छ नि त हाम्रो नेपालमा पनि, तर युटिलाइज गर्न पो नआएको त। अब
भयो, क्यामेरा बन्द गर्न रे।
अब त के भन्छ, अब नेपालमा पनि केही विकास हुन्छ भन्ने कुरा हामीलाई पनि लागिरहेछ, किनकि बालेन सरकार आइरहेछ र अब यो बुढोहरूलाई सबैलाई हटाउनुपर्छ र बालेनलाई ल्याउनुपर्छ। र गाइज, उसलाई पनि टाइम दिनुपर्छ, मौका एकचोटि कि केही गरोस् नयाँ कुरा, कि जुन कि हाम्रो नेपाल धेरै पछाडि छ क्या एज कम्पेयर टु इन्डिया भन्दाखेरि। केही वर्ष अगाडि, 20, 25, 30 वर्ष अगाडि चाहिँ नेपाल चाहिँ के भन्छ, इन्डिया चाहिँ नेपालभन्दा धेरै अन्डर डेभलप नै थियो, तर केही कारणवश उनीहरूले आफ्नो गल्तीहरू सुधार्दै गएपछि होइन, आफ्नो इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्टहरूमा ध्यान दिएपछि सबै तरिकामा अनि उनीहरू चाहिँ हामीभन्दा धेरै अगाडि भइसकेको छ। र हामीलाई भन्नाले मलाई स्पेसली आश छ कि होइन, अब नयाँ जुन सरकार आउँछ हाम्रोमा, हाम्रो नेपालमा, त्यो चाहिँ केही गर्छ भन्ने कुरा। र हाम्रो देशमा चाहिँ धेरै बेरोजगारहरू छ, पढे लेखेको त धेरै मान्छे छ, डक्टर, इन्जिनियर, नर्स सबै छ, तर यहाँनिर रोजगार नपाएर, काम नपाएर चाहिँ सबै बसिरहेछ। कोही खाडी मुलुक आफ्नो जुन सेक्टरमा हुनुपर्ने त्यो सेक्टरमा चाहिँ गर्न पाएको छैन अहिलेसम्म मान्छेहरू। त्यही भन्दैछु गाइज, अहिले हाम्रो कन्ट्री त भनेपछि डेभलपिङ कन्ट्री फेज नै हो। र तपाईँहरूलाई यही नजाराहरू, सिनारीहरू हेराउनको लागि म चाहिँ आजको यो भिडियो चाहिँ बनाउन, त्यो तपाईँलाई हेराउनको लागि चाहिँ बनाएको हो। स्पेसली हेर्न सक्नुहुन्छ, सबैको घरमा चाहिँ फेरि सोलर लागिरहेछ यहाँनिर पानी त्यो गर्नको लागि, किनकि यहाँनिर चिसो धेरै हुन्छ गाइज, सबैकोमा होला। ट्याङ्की हेर्न सक्नुहुन्छ, यो सोलर सबैको प्रायः सबैकोमा होला क्या। हस् त, यति भन्दै म यो